अब त मलाई जापानमा के धेरै मेकअपका सामानहरू धेरै किनिदिएर झोलाभरि हालिदिनु भयो। अब राम्री हुने अरे, मेकअप गरेर मात्रै गीत गाउने अरे भनेर पठाउनु भएको, त्यही भएर।
ए भनेपछि पहिले चाहिँ मेकअप नगरिकन गाउनुहुन्थ्यो कस्तो?
म त त्यस्तो त्यो मेकअप गर्ने होइन, यहीँ आएर बुरुस गर्ने, मुख धुने, गीत गाउने हो। मलाई त्यो मेकअप गरेको त्यति धेरै आफूलाई चाहिँ मन पर्दैन क्या। म आफू चाहिँ अलिकति त्यो मेकअप गरेको के गरेको मन पर्दैन, तर पनि के गर्ने, कोही बेला यो कलाकारिता क्षेत्रमा लगाइसकेपछि नगरिदिनु भन्ने चिज पनि गर्नै पर्छ। यो छालामा कति धेरै समस्या हुन्छ कि यिनी के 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 लाइन्छ नि त, अनि यो भित्रभित्रै भित्रभित्रै यो सलिँदै सलिँदै गयो भने चाहिँ विभिन्न रोगहरूले आक्रमण पनि गर्न सक्छ क्या। त्यस कारणले गर्दा हाम्रो नेचुरलै जे छ त्यहीमै हो हामी स्वस्थ हुने त। तर पनि के गर्ने, यो क्षेत्र त्यस्तै छ, दल्न पर्यो। फाउन्डेसनहरू अनि लोसनहरू, क्लिजिङहरू, लिपस्टिक, गाजल सबै हो कि, सबै फेरि आफूले किने होइन, अरूले किनिदिएपछि बोक्न त के ठुलो पऱ्यो।